श्री परमात्मने नमः।
परमात्मने नमः।
ध्येयं सदा परिभव
सदा परिभव
घ्नमभीष्टदोहं
नमभीष्टदोहं
तीर्थास्पदं शिवविरिञ्चिनुतं
शिववीरिं
शरण्यं
नुतं शरण्यं
भृत्यार्तिहं प्रणतपाल
प्रणतपाल
भवाब्धिपोतं
भवाब्धिपुतं
वन्दे महापुरुषते
महापुरुषते
चरणारविन्दं।
चरणारविन्दं
दक्षिणे लक्ष्मणो यस्य
लक्ष्मणो यस्य
वामे च जनकात्मज
जनकात्मज
पुरतो मारुतिर्यस्य
मारुतिर्यस्य
तं वन्दे रघुनन्दनं।
रघुनन्दन
वाञ्छाकल्पतरुभ्यश्च
कल्पतरुभ्यश्च
कृपासिन्धुभ्य एव च
ध्ययेव च
पतितानां पावनेभ्यो
पावनेभ्यो
वैष्णवेभ्यो नमो नमः।
नमो नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्विष्णु
गुरुदेवो महेश्वर
महेश्वर
गुरुर्साक्षात् परब्रह्म
परब्रह्म
तस्मै श्री गुरवे नमः।
गुरवे नमः।
या देवी सर्वभूतेषु
सर्वभूतेषु
मातृरूपेण संस्थिता
संस्थिता
नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै
नमस्तस्यै नमो नमः।
नमो नमः।
या देवी सर्वभूतेषु
सर्वभूतेषु
शक्तिरूपेण संस्थिता
संस्थिता
नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै
नमस्तस्यै नमो नमः।
नमो नमः।
या देवी सर्वभूतेषु
सर्वभूतेषु
शान्तिरूपेण संस्थिता
शान्तिरूपेण संस्थिता
नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै नमो नमः।
नमो नमः।
जय जय श्री राधा रमण
राधा रमण
जय जय नवल किशोर
नवल किशोर
जय गोपी चित चोर प्रभु
चित्तचोर प्रभु
जय जय माखन चोर।
माखन चोर।
हे देवी दुःखनाशिनी भगवती हे विष्णु माया रमा हे नारायणी शारदे गिरिसुते दृष्टि दिनोस् ममा। हे दुर्गे सब देवता की जननी हे आद्य शक्ति माता पाओ पर्छु मलाई सिद्धि दिनुहोस् सेवक हो जाऊँ कता। बोल जगत जननी दुर्गा माता की, बोल संसारी मैया की।
जय जय हो, जय जय हो।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
सुन्दर नन्द मुकुन्द नारायण हरि ओम।
हरि केशव हरि गोविन्द,
हरि केशव हरि गोविन्द,
हरि केशव हरि गोविन्द,
हरि केशव हरि गोविन्द,
हरि नारायण हरि ओम। हरि सुन्दर।
हरि सुन्दर।
परात्परा परम्बा अखिलेश्वरी भगवती जगज्जननी माताको यो शक्ति साधना पर्व शारदीय नवरात्र दुर्गा पक्षको, जसमा हरेक कार्यबाट शक्ति नै आर्जन गर्ने एउटा स्रोत बनेको छ। यो चराचर जगतलाई शक्ति दिने अनि आफ्नो शरीर जड चेतन सबैमा शक्ति प्रदान गर्ने उनी भगवती माताको श्री चरणमा सर्वप्रथम हृदयङ्गत साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आवाहित पूजित देवी देवताहरूको श्री चरणमा वन्दन गर्दै गुरु ब्राह्मण देवताहरूको श्री चरणमा वन्दन गर्दै यो भक्तिमयी ज्ञान गंगामा गोता लगाउनका निमित्त आफ्नो घर कार्यलाई थाती राखेर रात्रिकालीन सत्रमा प्रवेश गर्नुहुने ममतामयी भक्तिमती आमा दिदी बहिनीहरू, ज्ञान वैराग्य स्वरूप पिता दाजुभाइ, शिक्षक शिक्षिका विद्यार्थीवर्ग, विभिन्न सङ्घ संस्थामा रहेर कार्य गर्नुहुने पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, त्यस्तै गरेर हाम्रो देश गाउँ समाजलाई सुरक्षा गर्दै आउनुहुने सुरक्षाकर्मी मित्रहरू, मिठा मिठा भजनहरूद्वारा हजुर हामी सबैको मनलाई मुग्ध बनाउनुहुने कलाकार मित्र महाकाल म्युजिकल ग्रुप र यो आवाजलाई हजुर हाम्रो सबैको कर्णप्रिय बनाउने प्राविधिक मित्र, यज्ञमा वरण भएर बस्नुहुने आदरणीय गुरुवर्गज्यूहरू, 9 दिनसम्म आफ्नो घरको कार्यलाई थाती राखेर अहोरात्र खटिनुहुने आयोजककर्ता परिवार र आयोजककर्ता परिवारको निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै यहाँसम्म पाल्नुहुने हजुर सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई शारदीय नवरात्र दुर्गा पक्षको आज प्रथम दिवस रात्रिकालीन सत्रमा व्यासपीठको तर्फबाट हार्दिक सुस्वागतम। एउटा शारदीय नवरात्र भनेको भगवती माताको आराधना गर्ने शक्ति साधना पर्व हो। यसमा जति हामीले शक्ति आर्जन गर्न सक्छौँ, अरू कुनै पनि दिन कुनै पनि पर्वमा हामीले शक्तिलाई ल्याउन सक्दैनौँ। योग वशिष्ठमा ब्रह्मालाई नै सर्वशक्तिमान मानेको छ, सर्वशक्ति परम ब्रह्म भनेको छ। चेतन शरीरमा ती ब्रह्म शक्ति, चित्त शक्ति, वायुमा स्पन्द शक्ति, पत्थर ढुङ्गामा जड शक्ति, जलमा द्रव शक्ति, अग्निमा तेज शक्ति, आकाशमा शब्द शक्ति अनि सृष्टिमा सृजन शक्ति। जब यो चराचर जगत प्रलय भएर जान्छ, प्रलय भएर गएपछि यी सबै शक्तिहरू एउटै तत्त्वमा गएर मिल्छन्, त्यो हो जगदम्बा शक्ति, जुन जगदम्बाको आराधना गर्ने यो पावन पर्व छ। त्यस्तै प्रकारले त्यति मात्रै होइन, एकतिर अर्को ब्रह्माको शक्ति छ भने अर्कोतिर हाम्रो आफ्नै शरीरमा भागवती शक्ति छ। हाम्रो शरीरभित्र भगवत शक्ति छ। मानव जीवनमा पनि जुन शक्तिको प्रयोग गरेर मान्छेहरूले, मनुष्यले परमात्मालाई प्राप्त गर्छन्, त्यो शक्ति हामी भित्र बसेको छ र त्यही शक्तिले नै हामीलाई चलाइरहेको छ। आज यत्र नार्यस्तु पूज्यन्ते रमन्ति तत्र देवता भने जस्तै जहाँ नारीको पूजा हुन्छ, नारी शक्तिको जहाँ सेवा हुन्छ, जहाँ भाव प्रकट भएर आउँछ। सर्वशास्त्रले त के भनेको छ भने जगदम्बमयं पश्यम स्त्री मात्र विशेषतः भन्छ। चराचर जगतमा नारी जति छन् सबै जगदम्बा शक्ति हुन्। ती शक्तिलाई अँगाल्न सके, ती शक्तिलाई दिव्य दृष्टिले हेर्न सके, आफूभित्र रहेको सुप्त शक्ति नै बाहिर निस्केर आउँछ। अनि हामीले चलिरहेको, हामीलाई चलाइरहेको यो शक्तिले हाम्रो जीवनलाई परमात्माको बाटोमा लिएर जान्छ। र आज पहिलो दिन भएर पनि होला हैन, पण्डाल ठुलो छ र पनि हाम्रो मन कुर्सी कुर्सीतिर जान्छ अरे के। यो पण्डाल भरिसकेपछि अनि मात्रै कुर्सीमा बस्ने भनेर सायद बनाउनु भयो होला, तर हाम्रो मन चाहिँ सुरुमै गएर कुर्सीमा अडिन्छ अरे। एउटा कुरो भन्छु ल, खाटमा बस्ने मान्छे पछारिन सक्छ, कुर्सीमा बस्ने मान्छे लड्न सक्छ, भुइँमा बस्ने मान्छे कहिले लड्दैन। त्यसैले यो भूमि भरसक भगवतीको आराधना, भगवतीको पूजा, भगवतीको सत्सङ्ग श्रवण गर्दा सकिन्छ भुइँमै बसेर सुन्दा राम्रो, सकिँदैन अब अचेलभरि त घुँडा दुख्ने, कम्मर दुख्ने, अनेक प्रकारका रोग हुन्छन् शरीरमा, ती रोगलाई निमन्त्रणा दिएका छौँ, ती आएर बसेका छन्। त्यसले गर्दाखेरि जहाँ सकिन्छ, जस्तो ठाउँमा सकिन्छ बसौँ, ठिक छ। आज पहिलो दिन धेरै बेरसम्म पनि हामी हजुरहरूलाई राख्दैनौँ। हाम्रो समय अलिकति म जानकारी गराउँछु। बिहान पूजाको समयलाई पनि हामीले लगभग बिहान 7:30 बजेबाट नै भनेका छौँ। 7:30 बजेबाट 9:30 10 बजेसम्म बिहानको सत्रको पूजा हुनेछ र बेलुकाको पनि 7:30 बजेबाट समयलाई मध्यनजर गर्दै हामी अगाडि बढाउँछौँ। सदा चाहिँ यस वर्ष पनि हजुरहरूको बीचमा श्री संसारी माई मन्दिर व्यवस्थापन समितिद्वारा आयोजित शारदीय नवरात्र दुर्गा पक्षको यो समय रहेको छ र मलाई धेरैले भन्नुभएको छ, गुरुजी यसपालि देवी भागवत सुनाइदिनु है भनेर। पोहोर थोरै भए पनि हामीले भागवतका कथा केही प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ। यसपालि देवी भागवतभित्र रहेर मुख्य मुख्य कथाहरू धेरै त सबै भन्न सकिँदैन, किनकि 8, 7, 8 बजेबाट 10 बजीसम्म भन्दा 2 घन्टामा पनि सकिँदैन। जुन हामीले जान्नुपर्ने कुराहरू छन्, जुन हामीले बुझ्नुपर्ने कुराहरू छन्, जुन हाम्रो जीवनमा लिइराख्नुपर्ने कुराहरू छन्, आवश्यकता पर्ने कुराहरू, नियमका कुराहरू, केही कथा प्रसङ्गहरू देवी भागवतभित्र रहेर हामी श्रवण गर्नेछौँ। र जुन बिहानको समय मैले अघि भने शारदीय नवरात्रको 9 दिनसम्म भगवतीको आराधना गरिएको हुनाले यसलाई नवरात्र भनिन्छ। 9वटा देवीको पूजा हुन्छ। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्ड, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी अनि सिद्धिदात्री। यी 9वटा देवीको पूजा आराधना गर्ने समय भएको हुनाले यो नवरात्रिको समय, 9वटा रात्रिको समयलाई नवरात्र भनिन्छ। वर्षमा 4वटा नवरात्र आउँछन्। दुईटा गोप्य नवरात्र छन्, दुईटा सार्वजनिक नवरात्र छन्। अषाढ शुक्ल नवरात्र एउटा अषाढको महिनामा पर्छ। माघ शुक्ल अषाढ महिनाको शुक्ल पक्षको प्रतिपदाबाट लिएर नवमीसम्म एउटा नवरात्र पर्छ। देवीको साधना गर्न चाहनुहुन्छ भने है। अर्को पर्छ माघ महिनाको शुक्ल पक्षको प्रतिपदाबाट लिएर नवमीसम्म दोस्रो नवरात्र।
अनि तेस्रो नवरात्र शारदीय नवरात्र अश्विन महिनाको शुक्ल पक्षको प्रतिपदबाट नवमीसम्म जुन हामी अहिले मनाइरहेका छौँ। र अर्को हुन्छ चैत्र महिनाको शुक्ल पक्षबाट नवमीसम्म। यी वर्षभरि चारवटा नवरात्रि हुन्छन्। प्रत्येक नवरात्रको समयमा यदि व्यक्तिले शक्ति साधना गर्न चाहन्छ, केही सिद्धि प्राप्त गर्न चाहन्छ, मन भगवतीको चरणमा लगाउन चाहन्छ, यो कुनै पनि कार्य गर्ने इच्छा छ, जुन कार्य तपाईँ हामीले गर्दै आएका छौँ, कार्य रोकिरहेको छ, कार्य बनिरहेको छैन, गरेका कामहरू सफल बन्दैनन्, यात्राको विदेशको यात्रा सोचिराख्नु भएको छ, ती पुरा भइरहेको छैन, सन्तानको इच्छा चाहना राख्ने धेरै हाम्रा कामनाहरू हुन्छन्, भाकल धेरै हुन्छन् हाम्रो मनमा। ती सबै पुरा गर्नको लागि नै यो एउटा शक्तिको समय हो। र यो शक्तिलाई जसले जान्न सक्छ, यो शक्तिलाई जसले बुझ्न सक्छ, जसले हृदयङ्गम गर्न सक्छ, त्यसले मात्रै जगतजननीको कृपा प्राप्त गर्छ। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूले सुतजी महाराजसँग प्रश्न गर्नुभएको थियो, प्रभु हजुरले धेरै कथाहरू सुनाइसक्नु भएको छ, अब हामी त्यो जगतजननी भगवती माताको चरित्रलाई श्रवण गर्न चाहन्छौँ, सुनाउनुहोस् न भन्नु। अब हामी थोरै देवी भागवतको कथा प्रसङ्गतिर प्रवेश गर्नेछौँ। त्योभन्दा पूर्व आउनुहोस्, यो मनलाई एकत्रित गरौँ भगवानको एउटा सुन्दर भजनबाट। मन भौतारिरहेको हुन्छ, मन चञ्चल गतिमा रहेको हुन्छ, त्यसले गर्दाखेरि यो मनलाई एकत्रित गरौँ भगवानको भजनले, अनि कथामा प्रवेश गर्छौँ। भक्तवत्सल पछाडिबाट त आएन जय, यसो हात उठाउनु पर्छ है, लडिँदैन कुर्सीमा। भक्तवत्सल भगवानको
जय जय हो।
हो। सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, हे ऋषिश्वर, यो चराचर जगत विश्वमा जति पनि मैले चलाएको भने पनि चल्नको लागि शक्तिको आवश्यकता छ। शक्तिको स्वरूप हाम्रो सनातन धर्म कति आनन्दको छ हेर्नु त। हरेक चिजलाई देव देवी स्वरूप मानेको छ। तिनै चिजबाट परिचालित यो देह, यो शरीर प्रत्येक मानवमा, मैले अघि भनेको थिएँ सुरुमा, प्रत्येक मानवमा एउटा शक्ति छ, त्यो जगदम्बा शक्ति नै हो। जस्तै खाने शक्ति, सुन्ने शक्ति, बोल्ने शक्ति, हिँड्ने शक्ति, हेर्ने शक्ति, पचाउने शक्ति, दौडिने शक्ति, अनेक शक्ति अलग भए तापनि मूलत मान्छे एउटै त हो। त्यस्तै प्रकारले जगदम्बिका भगवती माताका पनि अनेक रूप छन्। अनेक रूप भए तापनि देवीको स्वरूप एउटै हो। चाहे जुन स्वरूपलाई पूजा गर्नु, जुन स्वरूपलाई सम्झे, राम, विष्णु, कृष्ण, शिव, हनुमान, जे भने पनि ईश्वर एउटै हो। जस्तै मानिलिउँ एउटा मान्छे घरमै ऊ हुँदाखेरि पनि उसका अनेक नाता हुन्छन्। बाबाले छोरो भनिदिनुहुन्छ, दाजुले भाइ भन्छन्, भाइले दाजु भन्छन्, दिदीबहिनीसँगको नाता भिन्दै छ, पत्नीले श्रीमान पति भन्छन्। त्यही व्यक्ति मावलामा जान्छ, नाति हुन्छ, भान्जो हुन्छ। त्यही व्यक्ति ससुरालीमा जान्छ, ज्वाइँ हुन्छ, भिनाजो हुन्छ, जेठान हुन्छ। जता गए पनि उसका नाता सम्बन्ध बढ्छन्। वस्तु त व्यक्ति एउटै हो नि। कसैले भन्दैन यो कुइनोदेखि यता चाहिँ मेरो भिनाजु हो भन्दैन, नाडीदेखि नै औँला चाहिँ मेरो सालो हो भन्दैन। व्यक्तिको स्वरूपलाई देखो, यो मेरो फलानु व्यक्ति भनेर चिन्ने। त्यस्तै भगवानका नाम र स्वरूप पनि अलग हुन सक्छ।
भनिन्छ नि, आज मैले राम देखेँ अनि देखेँ श्याम, रूप दुवैको एउटै रहेछ, फरक रहेछ नाम। रामलाई देख श्यामलाई देख, अलग रूप हुन सक्छ, अलग नाम हुन सक्छ, रूप एउटै थियो। त्यस्तै हामीले बिहान पाठ गर्ने, अब यो समयमा हामी घर घरमा पढाउँछौँ चण्डी, चण्डी पाठ गर्छौँ, गुरुहरू बोलाउँछौँ, दुर्गा सप्तशती पाठ गर्छौँ। यहाँ पनि जुन शतचण्डी भइरहेको छ, हजुरले घरमा एक आवृत्ति, दुई आवृत्ति, तीन आवृत्ति पढाउनुहुन्छ होला, 9 आवृत्ति पुग्छ होला, तर यहाँ 100 आवृत्ति चण्डी पाठ हुन्छ, यानि कि शतचण्डी विधिले। एक आवृत्ति होइन, 100 आवृत्ति विचार गर्नु। अनि जहाँ प्रत्येक वर्ष 100 आवृत्ति चण्डी लाग्छ, चण्डीको पाठ हुन्छ, भगवतीको आराधना हुन्छ, त्यहाँ शक्ति जागृत नभएर कहाँ हुन्छ त? कुन ठाउँमा हुन्छ? मान्छे पनि त जसले ऋण दिइरहन्छ त्यहीसँग त धाइरहन्छन् नि, होइन? ऋण नदिने मान्छेसँग कोही जान्छ त? कोही जाँदैन। जसले ऋण दिन्छ त्यहीसँग हामी पनि दौडिरहन्छौँ। दुर्गा सप्तशतीमा तीनटा चरित्र छ। तीन चरित्रमा पहिलो चरित्रमा भगवान विष्णु सुतिराख्नु भएको थियो, देवीले जागृत गराउनु भयो। जागृत गराइसकेपछि मधुकैटभ नाम गरेका राक्षसहरूलाई वध गर्नुभयो। अब यहाँबाट हामीले के जान्न सक्छौँ भने सुसुप्त शक्तिले काम गर्न सक्दो रहेनछ। यो हाम्रो देह पनि यदि सुतिरह्यो भने यसले काम गर्न सक्दैन। काम गर्छ, एउटै सपना देखिदिने काम गर्छ है। सुतेको शरीरले सपना देखिदिन्छ, तर बाहिरी काम गर्न उसले सक्दैन। शक्ति जागृत गराउनको लागि हामी उठ्नै पर्ने रहेछ, जागृत हुनै पर्ने रहेछ। दोस्रो चरित्र छ यसमा। दोस्रो चरित्रमा आज मध्यम चरित्र जुन छ, सामूहिक शक्तिको महत्त्व छ यसमा। देवी देवताहरू सबै मिले भगवतीको आराधना गरे, महिषासुर जस्तो राक्षसलाई भगवतीले वध गर्नुभयो, महिषासुरलाई मार्नुभयो। भयङ्कर शक्तिशाली ठुलो राक्षस थियो त्यो। पछि हामी त्यसको झाँकी देखाउँछौँ, त्यसको दृश्य देखाउँछौँ। अहिले केवल अलिअलि छुवाउँदै लगेको मात्रै हो आज पहिलो दिन भनेर। देवी देवता सबै मिलेर भगवतीको स्तुति गाए, आराधना गरे। अनि आराधना गरिसकेपछि आज भगवतीले सबै शक्तिलाई आफ्नो शरीरमा लीन गराउनु भयो र महिषासुरलाई मार्नुभयो भने अब एउटा यहाँ कुरो के बुझ्न सक्छौँ यहाँबाट, दोस्रो चरित्रबाट भने हामीले अलग अलग भयो भने ठुला ठुला कार्यहरूलाई पूर्ण गर्न सक्ने रहेनछौँ। हामी केवल एकजुट भएर लाग्यौँ भने जस्ता सुकै कार्यलाई पनि हामीले सम्पन्न गर्न सक्ने रहेछौँ भन्ने ज्ञान दोस्रो चरित्रबाट हामीले पायौँ, दोस्रो चरित्रबाट ल्याउँ। अब तेस्रो चरित्रमा आज माता पार्वतीको शरीरमा प्रकट भएर देवीले शुम्भ निशुम्भ नाम गरेका दैत्यलाई वध गर्नुभयो, सात्विक भाव लिएर। सात्विक सोच लिएर यदि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने सुरुमा एक्लै लाग्छ है, विचार गर्नु, किनकि यो संसार सात्विकको छैन, तामसिक र राजसिकको संसार छ। यो संसारमा तपाईँले शुद्ध भावले सोचेको व्यक्ति अर्काले अशुद्ध भावले सोचिदिइरहेको हुन्छ। तपाईँ हामीले राम्रै कुरा सोच्छौँ होला, तर सोच्ने देख्ने व्यक्तिले अलग देखिरहेको हुन्छ, अलग सोचिरहेको हुन्छ। तर जब तपाईँ हामी एउटा शुद्ध सात्विक बाटोमा हिँड्छौँ, त्यतिखेर एक्लै भए तापनि पछि गएर ती सबै राजसिक तामसिक स्वभावमा जाने व्यक्ति पनि त्यो सात्विक बाटोमा आउँछन् नै आउँछन्। म एक्लै भए म हिँड्न सकिनँ, साथ मलाई कसैले दिएनन् भनेर कहिले जीवनमा पिर नगर्नु, जीवनमा कहिले पिर नगर्नु, किनकि एक दिन ती सबै व्यक्ति हाम्रो शरणमा आउँछन् नै आउँछन्। आज शुद्ध सात्विक बाटो, सात्विक मार्ग अपनाउनु नै पर्छ हामीले। तामसिक मार्ग जतिसुकै अपनाए पनि, राजसिक मार्ग जतिसुकै अपनाए पनि देवीका पूजा गर्ने पनि तिनै प्रक्रिया छन्, सात्विक, राजसिक र तामसिक प्रक्रिया। सात्विक प्रक्रिया हामीलाई केही चाहिँदैन, मात्र तेरा तुझको अर्पण क्या लागे मेरा भन्छौ नि आरतीमा। आरती गाएको हुन्छ, तेरा तुझको अर्पण क्या लागे मेरा भनौ, आरती गायो, राख्न भ्याएको हुँदैन, अनि हात जोडेर भनौ माता फलानु ठाउँमा घडेरी प्लटिङ हुँदैछ, 10 धुर चाहिँ मलाई है। अघि भर्खर भन्दै थियो तेरा तुझको अर्पण, तेरो तँलाई दिँदैछु म, केही चाहिँदैन भन्यो, तर फेरि हात जोडेर चाहिँ मागेको फलानु चिज चाहिएको थियो। अब हेर्नु अर्को कुरो पनि म बताइदिइहाल्छु, माग्ने विषय आएको थोरै प्रसङ्ग जोडिदिन्छु। कतिले आएर भगवती माता संसारीको शरणमा छोराको बिहे छोरीको बिहेको लागि माग्नुहुन्छ, भाकल गर्नुहुन्छ। हेर्नुहोस् है, हे माता मेरो छोराको बिहे होस् या छोरीको बिहे होस् चाँडै भनेर भाकल गर्नुहुन्छ। अनि भाकल बुझाउन कहिले आउनुहुन्छ? बिहे भइसकेपछि। बिहे भयो माता हजुरको कृपाले भन्दै बिहे भइसकेपछि बेहुला बेहुलीलाई लिएर आउनुहुन्छ भाकल बुझाउन। तर त्यो बिहेको दिन जुन जन्ती जाने या जन्ती बोलाउने दिन हुन्छ नि, त्यो निमन्त्रणा कार्ड चाहिँ फेरि यहाँ कसैले दिनुहुन्न है। मातालाई निम्तो चाहिँ कसैले दिएको हुँदैन, मागेको मात्रै हुन्छ मेरो बिहे गरिदिनु भनेर। सारा समाजलाई निमन्त्रणा दिन भ्यायो उसले, आफ्ना आफन्त ए Australia, America, Japan, Canada, London जहाँ जहाँ छन् नि सबैलाई बोलाउन भ्यायो, निम्तो पठायो। तर यहीँ छेउमा आएर ल है माता हजुरको कृपाले मेरो बिहे हुन आँटेको छ, तपाईँ पनि कुनै न कुनै एउटा रूपमा आइदिनु होला है भनेर भगवतीलाई सम्झिँदैन उनले। तर सम्झिने कतिखेर? बिहेकै दिन हो, बिहे भइसकेपछि आएर काम छैन। हेर्नु फेरि यो कुरो पनि याद गर्नु, बिहे भइसकेपछि आएर काम छैन भाकल बुझाउन। बिहेकै दिन आउनुभयो भने मात्रै बिहेपछि आउने। कुनै पनि कुरा भरसक हुन त भगवान भगवती माताहरूसँग माग्दै नमाग्नु, कुनै पनि कुरा माग्दै नमाग्नु भरसक। हामीलाई भन्दा बढी थाहा उहाँलाई थाहा छ। मागेर सबै कुरा पाइन्छ भन्ने पनि होइन, सबै कुरा दिनुहुन्छ भन्ने पनि होइन। कति दिनुहुन्छ? जति हामीलाई आवश्यकता छ। आवश्यकता भन्दा बढी दिनुभयो भने राख्न सक्दैनौँ। राख्न नसकेको खण्डमा मनमा लालच निस्किन्छ, लालच पैदा हुन्छ, लोभ निस्किन्छ। अनि लोभ लालचले गर्दाखेरि अनि हामी कुमार्गमा, कुबाटोमा जान्छौँ, कुमार्गमा फस्छौँ। त्यो धेर दिएर हो नि त। कोही मान्छे माग्नेले मागिरहेको छ, हजुर केही दिनुहोस् न भोक लागेको खान्छु भनेर, वरिपरि कहीँ पसल छैन, खानेकुरा केही छैन, भोकाएको मान्छेलाई ला बाबु भन्दै तपाईँले 50 को नोट थम्याउँदै त्यो बिचरा के गर्न सक्छ? ऊ खानेकुरा मागिरहेको छ, तपाईँ 50 र 100 का नोट निकालेर देखाउनुहुन्छ चाहिन्छ भन्दै, जबकि वरतिर परतिर कहीँ पसल छैन, खानेकुरा छैन। भने हामीले के गर्नुपर्छ कि भगवती भगवानसँग भरसक नमागेको राम्रो, सात्विक भावले पूजा गर्नु। र जुन व्यक्तिले सात्विक भावले पूजा गर्छ, कुनै पनि चिजको आवश्यकता छैन, मात्र तपाईँको हो हजुरलाई नै समर्पण गर्छु भन्ने भावले पूजा गरेको छ भने त्यो भाव अवश्य पुरा हुन्छ। अर्को पूजा हुन्छ राजसिक पूजा। राजसिक पूजा भनेको देखाउनको लागि, फलानाले मलाई यसो भनौँ, ए त्यसलाई देखाउँछु बक्लास। जस्तै हुन्छ नि छोरीको बिहेमा जतिसुकै मिठो भोजन बनाउनु, तर पनि खाने मान्छेले नुन चाहिँ लागेन भन्दै निस्किन्छन्, नुन लागेको हुँदैन, के चाहिँ पुगेन भन्दै निस्किन्छ, जतिसुकै मिठो पकाउनु न। अर्कालाई देखाउनको लागि गरेको पूजा राजसिक पूजा। अनि रिस, राग, हिंसा, घमण्ड, छल, कपट, द्वेष भावले गरेको पूजा तामसिक पूजा।
न त्यो अर्कालाई देखाउन गरेको पूजाले तपाई हामीलाई फल मिल्छ, न त्यो अर्कासँग द्वेष भाव राखेर गरेको पूजाले फल मिल्छ। हामीलाई फल मिल्ने त केवल सात्विक पूजाले मात्रै हो। हे ऋषिश्वर हो। र जो व्यक्तिले यो सात्विक पूजाद्वारा भगवतीको आराधना गर्छ त्यसका अवश्य मनोकांक्षाहरू स्वतः नै भगवतीले पूर्ण गरिदिनुहुन्छ। 1 रुपियाँदेखिबाट लिएर करोडौँ रुपियाँसम्मको सहयोग नै सबैभन्दा ठुलो सहयोग। दिनको एक एक रुपियाँ जम्मा गर्दै जानुभयो भने विचार गर्दै जानु, 10 वर्षपछि त्यही 1 रुपियाँ ठुलो सङ्ख्यामा पुग्छ नि। हो त्यस्तै हो। कसैलाई भेदभाव होइन, कसैलाई नराम्रो होइन, यो सबैलाई बराबर नै हो। हामीले जति सक्छौँ आफ्नो मनले आफ्नो खुसीले दिने दान, जहाँ हामीले श्रद्धा भक्ति भाव विश्वासले सहयोग गर्छौँ नि, त्यो ठाउँ नै सफल बन्छ, त्यो ठाउँ नै अजर अमर बन्छ र त्यही ठाउँले हामीलाई जीविकोपार्जन गर्ने एउटा बाटो र एउटा माध्यम बनाओस्। सबुल भक्तवत्सल भगवानको, किनकि यो बाटो भनेको सत्यको बाटो हो। आज जति यहाँ सत्यको बाटो लिँदै भगवती माताको शरणमा बस्नु भएको छ, कहिल्यै पनि दुखी हुनु पर्दैन माताको दरबारमा। किनकि असत्यको बाटोमा कौरवहरू थिए नि हैन, 18 अक्षौहिणी सेना थिए कौरवसँग, त्यहाँ को थिएन होला र? ज्ञानी भीष्म पितामह हुनुहुन्थ्यो, कौरवकै पक्षमा हुनुहुन्थ्यो। महारथी कर्ण थिए, कौरवकै पक्षमा थिए, दानवीर। अनि गुरु द्रोणाचार्य हुनुहुन्थ्यो, कौरवकै पक्षमा हुनुहुन्थ्यो। तर पनि कौरवले युद्ध हार्नु पर्यो। किन? पाण्डवसँग मात्रै कृष्ण थिए, त्यत्र सेनाहरू थिएनन्। तर पाण्डवले युद्ध जिते। युद्ध जित्यो कसले? जो सत्यको बाटोमा र धर्मको जय जयकार गर्दै अगाडि बढ्यो नि हो, युद्ध त्यसैले जित्यो। आज हामीले पनि युद्ध जित्दैन, यो जीवन चक्र हो। एउटा कुरो याद गर्नुहोला, यो मानव जीवन जुन हामीले पाएका छौँ नि, 200-300 रुपियाँको कात्रो ओढ्नको लागि नै भक्तजन यो जीवनले मर्नुपर्छ। विचार गर्नु, तपाईले छानी छानी लुगा लाउन पाउनुहुन्छ, छानी छानी दुपट्टा दोसल्ला ओढ्न पाउनुहुन्छ, तर कात्रो ओढ्नको लागि मर्नै पर्छ कि 300 रुपियाँको मात्रै कफनको लागि मर्नुपर्छ, यो जीवन खेर फाल्नुपर्छ भने त्यसको पनि कति महत्व छ। त्यत्तिकै पाएको यो जीवन होइन। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर, यो दुर्लभ देह त्यसमा पनि क्षणभङ्गुर, एकै क्षणमा सकिने, एकै क्षणमा नाश हुने, जसको कुनै ग्यारेन्टी छैन, कुनै भरोसा छैन। आज यहाँ बोल्दैछौँ, खाँदैछौँ, हिँड्दैछौँ, भरे पुर्लोका कता ढल्यो भने सक्यो। बजारमा गएर एउटा बल्ब किन्नु भन्ने सोध्छौँ हामी, कति ग्यारेन्टी छ, कति वर्षको वारेन्टी छ? मान्छे जन्मिँदा डाक्टरले ग्यारेन्टी दिन्छ त? तपाईँको छोरो जन्म्यो लु यति वर्षको ग्यारेन्टी भन्दै लेखेको छ त? छैन। बिना ग्यारेन्टीको देह हो यो, कतिखेर मर्छ कहाँ मर्छ टुङ्गो छैन। त्यसैले यो देहले सत्कर्मको बाटो अपनाउनु पर्छ, सत्कर्मको बाटोमा हिँड्नुपर्छ, तब मात्रै मानव देह हुन्छ है। नभए त जैसा खाया वैसा गया, फिर खाया तो गनाया भने जस्तै हुन्छ। भोक लागेर खाँदै गयो भने नमिठो चिज पनि मिठो बन्दै जान्छ, अगाएर खायो भने त्यही चिनी पनि तितो हुन्छ। कुनै चिजको पनि महत्त्व त्यतिखेर बुझिन्छ अरे जब त्यो हराएर भेटिन्छ के। महत्त्व बुझ्नको लागि नि हराएर भेटिनुपर्छ अरे। अहिले हरेक व्यक्तिको हात हातमा मोबाइल छ, वास्ता हुँदैन। त्यही मोबाइल हराओस् त, भोलिदेखि एउटा ब्याग किनेर झोलामा हालेर हिँड्छ मान्छे।
महत्त्व त्यो हुन्छ अरे क्या। समय हाम्रो लागि पनि धेरै ठुलो हो यो समय। अलिकति मैले समयको महत्त्व भन्छु, म प्राय भन्ने गर्छु यो 12 वर्षको समयको महत्त्व थाहा पाउनको लागि पूर्ण कुम्भ मेला भर्न बस्ने ती यात्रीलाई सोध्नु अरे कि 12 वर्षको महत्त्व कति हुन्छ भनेर। 5 वर्षको महत्त्व थाहा पाउनको लागि निर्वाचनमा हार्ने नेतालाई सोध्नु अरे 5 वर्षको महत्त्व कति हुन्छ भनेर, कस्तो तरिकाले बित्छ भनेर 5 वर्षको महत्त्व थाहा पाउनको लागि। 12 वर्ष फेरि ध्यान दिनु होला, 12 वर्षको महत्त्व थाहा पाउनको लागि पूर्ण कुम्भ भर्न बस्ने त्यो यात्रीलाई सोध्नु 12 वर्षको महत्त्व कति हुन्छ। 5 वर्षको महत्त्व थाहा पाउनको लागि निर्वाचनमा हार्ने नेतालाई सोध्नु 5 वर्षको महत्त्व कति हुन्छ भनेर। 1 वर्षको महत्त्व थाहा पाउनको लागि अन्तिम परीक्षामा असफल विद्यार्थीलाई सोध्नु 1 वर्षको महत्त्व कति हुन्छ भनेर। अनि 1 महिनाको महत्त्व थाहा पाउनको लागि महिना नपुग्दै पैसा सकिने ती कर्मचारीलाई सोध्नु 1 महिनाको महत्त्व कति हुन्छ भनेर। 1 हप्ताको महत्त्व थाहा पाउनको लागि साप्ताहिक पत्रिकाको सम्पादकलाई सोध्नु 1 हप्ताको महत्त्व कति हुन्छ भनेर। एक दिनको महत्त्व थाहा पाउनको लागि एक दर्जन बच्चा जन्माउने ती आमा बुवालाई सोध्नु एक दिनको महत्त्व कति हुन्छ भनेर। एक घन्टाको महत्त्व थाहा पाउनको लागि एक आपसमा भेट्नको लागि पर्खेर बस्ने ती जोडीलाई सोध्नु एक घन्टाको महत्त्व कति हुन्छ भनेर। एक मिनटको महत्त्व थाहा पाउनको लागि ट्रेन, बस, प्लेन छुट्ने त्यो यात्रीलाई सोध्नु एक मिनटको महत्त्व कति हुन्छ। अनि एक सेकेन्डको महत्त्व थाहा पाउनको लागि दुर्घटनामा परेर बाँच्ने त्यो यात्रीलाई सोध्नु एक सेकेन्डको महत्त्व कति हुन्छ भने जीवन पल पल हर घडी रोइरहेको छ। हामी हाँस्न र रमाउन, खेल्न र कुद्न, मोज मस्ती गर्नतिर लागिरहेका छौँ। जीवन घटिरहेको छ, हामी बढाइरहेका छौँ। मान्छेले सोध्छन् कति वर्ष लाग्यो भनेर, कसैले सोध्दैन कति वर्ष घट्नुभयो भनेर। हामी लागेको कि घटेको भन्नु त? लागेको हो, घटेको हो हाम्रो जीवन। मानिलिउँ 100 वर्षको उमेर थियो, 100 वर्षमा 25 वर्ष घट्यो, अब रह्यो 75। 75मा पनि 25 त बुढेसकालले दाँत झर्छ, कपाल फुल्छ, यता कान सुनिँदैन, आँखा देखिँदैन, राम राम भनौँ भने याम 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 हुन्छ। रह्यो 50 वर्ष, 50मा पनि खेल्दै कुद्दै पढ्दै यताउति घुम्दै गयो। रह्यो 25 वर्ष, 25 वर्षमा पनि परिवारलाई पालन पोषण गर्दा गर्दै यता टाल्दा उता टाल्दा टाल्दै सकिन्छ। सकिएन त जीवन? कहाँ रहेछ त हाम्रो जीवन? खोइ। त्यही भएर भनेको होला के गर्छस् जागिर, जा अनि गिर, गिर भनेको झर्नु हो कि होइन? जा गिर, जा त्यो ठाउँमा गएर झर, अनि के ल्याउँछ? त नखा, आफन्तलाई खुवा, परिवारलाई खुवा, नर नातालाई खुवा, इष्टमित्रलाई खुवा, तर त नखा, त नखा, त खान पाउँदैनस्। वास्तविक त्यही छ नि कर्मचारीको जीवन। हेर्नु, महिना दिनभरि भएपछि पैसा लिएर आयो, खान पाउँदैन, टाल्दा टाल्दै सकिया हुन्छ। अनि भारी बोकिरहेको छ त जीवनको। बच्चालाई खुसी छ भन्छु हामी कति, बच्चालाई खुसी छैन। अहिले बोर्डिङ पढ्ने विद्यार्थीलाई हेर्नु त, बोर्डिङ छुट्टी हुन आँट्यो होला, यति छन् होमवर्क, कति होमवर्क दिएको होला। बच्चाभन्दा त्यो ब्याग भारी छ, नभइकन तराजुमा जोख्नु, भारी बोकिरहेको छ। 10 देखि 4 स्कुलको टाइम छ, स्कुलको टाइम होइन, हामीलाई प्र्याक्टिस गराउँदैछन् बाबु, पछि गएर जागिर खाइस् भने यही 10 देखि 4 हो तैँले काम गर्ने, बानी बसा है, निदाउन पाउँदैनस् भनेर पठाएको। भने पल पल जीवन सकिरहेको छ, मरिरहेको छ, रोइरहेको छ, कराइरहेको छ। यो जीवनलाई हामीले बुझ्न सक्यौँ र बुझेर सत्कर्म गरियो भने मात्रै जीवन अगाडि बढ्छ। गोविन्द भगवानको नत्र त त्यस्तै हो। फेरि खायो बसो खेलो कुदो हिँडो डुलो, के गर्नु र? के गर्दैछ जीवन भन्यो भने के गर्नु र? खायो ढिँडो हल्यो हिँडो, के पो नापिन्छ भन्नु बसो, सकिएन त जिन्दगी। अनि त्यसैले जीवनको मर्मलाई बुझौँ, जीवनको बाटोलाई बुझौँ, जीवनको पाटोलाई बुझौँ।
जब जीवनको पाटोलाई बुझ्न थाल्नुहुन्छ त्यो पाटोले आफै बाटोमा लान्छ। जब जीवनको सही बाटो हिँड्न थालेपछि तपाईलाई यो चराचर जगत नै झुटो जस्तो लाग्न थाल्छ, मिथ्या जस्तो लाग्छ। आज ईश्वर नै परमात्मा नै एउटा सत्य जस्तो लाग्न थाल्छ, जसको शरणमा पुगेपछि बाँकी केही चिज अपनाउनु पर्दैन। त्यसैले आज पहिलो दिन, अब भोलिबाट त हामीले जानेकै छौँ, भगवान गणपतिको आज पहिलो दिन दिव्य दर्शन गराउनेछौँ। भोलिबाट अनेक झाँकी पनि तयार छ। आज चाहिँ सुरुवात गरौँ। विघ्नहर्ता गणपतिलाई नबोलाएसम्म कार्य सफल हुँदैन भनिन्छ। हरेक कार्यमा पनि भगवान गणेशकै पूजा गर्छौँ। दिवाकालीन सत्रमा पनि भगवान गणपतिको पूजा गर्यौँ। अब यो रात्रिकालीन सत्रमा पनि भगवान गणेशको एउटा दिव्य स्वरूपलाई हेर्नेछौँ। तयार भइसकेको होला, के छ हेरौँ त एकचोटि भगवान गणेशको झाँकी। ल ल भगवान गणपतिको दिव्य स्वरूपको दर्शन गरौँ। बोल विघ्नहर्ता गणपति महाराज की बोल सच्चे दरबार की बोल।
जय हो, जय हो।